चाहिँ अब एयरपोर्ट जाँदैछौँ। एयरपोर्ट जाँदाखेरि हाम्रो चाहिँ यहाँ बेबी र दिदी चाहिँ हामी चाहिँ दिदीलाई छोड्न हामी जाँदैछौँ।
हेलो गर। हाई।
कहाँ जानु लाग्नुभएको बेबी भनिदिनुहोस्। एयरपोर्ट हो। दिदी कहाँ जानु लाग्नुभएको भनिदिनुहोस् त बेबी।
देखिएन।
पोर्चुगलमा जानु लाग्नुभएको। ओके। अनि अहिले चाहिँ केमा हो त बेबी लाग्नुभएको?
कति मिस गर्छौ दिदीलाई?
धेरै मिस गर्नुहुन्छ हो? अनि अहिले केमा हो?
तिमी त क्राई गर्छु भन्थ्यौ त।
क्राई गर्नुहुन्छ कि नै बेबीले भन्नुहोस्? गर्नुहुन्छ?
हजुर,
क्राई गर्नुहुन्न नि।
क्राई गर्नु
बाहिर पनि यस्तो छ साथीहरू, हेर्नुहोस् होइन। अब यहाँ चाहिँ बेबी हजुर।
ऊ ट्रेन पनि आइरहेछ होइन?
अनि हामी पनि जाने कि पोर्चुगल, हामी यहाँबाट फर्किने ल भन्नुहोस् बेबी? फर्किने। अनि बेबीको मम्मु खोइ त कता जानुभयो?
पोर्चुगल जाने?
मम्मुलाई लिएर जाने कि नै?
ममु यहीँ बस्नुहुन्छ, हामी मात्रै जाऊँ ल? हुन्छ? ड्याडी तिमी म मात्रै जाने हुन्छ कि हुँदैन?
खै त लाइट खै त त्यहाँ बाहिर।
लाइट अहिले पछि आउँछ होला। साथीहरू अब चाहिँ हामी लगभग लगभग एयरपोर्ट आइपुग्न लागिसकेको छौँ। अब तपाईँलाई
यता हेर्न न अन्त ममु यहीँ बस्नुहुन्छ, तिमी म ड्याडी जाने?
अब हामी चाहिँ उहाँ एयरपोर्टसम्म गएर उसलाई छोडेर हामी चाहिँ फर्किहाल्ने हो है त। ल के भयो छोरी भन्नुहोस् त?
किन रिसाएको?
झ्याउ लाग्यो?
एङ्ग्री भन्छ त कान्छ, किन रिसाएको?
एङ्ग्री हुन पाउँदैन त, अब आइसक्यो त एयरपोर्ट।
आइसक्यो, अब तिमी स्कुटर चलाएर जाने हो? हो?
बेबीलाई यहाँ मन पर्यो कि नै यो ठाउँ भन्नुहोस् ल?
तिमीलाई मन पऱ्यो कि मन परेन?
बेबीलाई मन पर्यो कि नै?
अब रिसाएर गरिदिन्छ अब म।
निन्द्रा लाग्छ क्या छोरी?
ल आऊ, तल जानुहुन्न है, तल जानुहुन्न।
निन्द्रा लाग्छ? अब आइसक्यो त अब।
निस्क्यो। अब नेक्स्ट स्टेसन हाम्रो टोपी लगाएर रेडी हुने ल।
ल टोपी लगाएर रेडी हुनुहोस्।
देख्यौ त?
कोपेनहागन
ए यस्तो गर,
जाने
माथिपट्टि मिलेन नि।
कपाल कस्तो खुम्च्यो क्या।
सिजन जाने।
हजुर, अब झर्ने
अब यहीँबाट जाने भएन, टोपी लगाइदिएको नि।
खोइ बसेन त।
अलि माथि अगाडिबाट सिधै लगाइदियो।
यता फर्क्यो,
कपाल पनि
यो कस्तो भयो? खै यता हेर त, देखाएकै छैन दिदीले। ल भयो,
पुक्क पुक्क पऱ्यो त गाला त बेबी।
गाला पुक्क पुक्क भयो अरे।
अब हामी चाहिँ एयरपोर्टतिर झर्न लागिसकेको छौँ साथीहरू। बेबी यता बेबीको हात समातेर बसिरहनु भएको छ। हामी चाहिँ यो ट्रेनमा आएको हो साथीहरू। अब हामी चाहिँ एयरपोर्टभित्र जाँदैछौँ। अब यताबाट सिधा अगाडि गए पछाडि चाहिँ जान्छौँ। यसरी साइकल लिएर आउनुभएको छ बेबीले, स्कुटर लिएर। सबै जाने हो नि त प्लेनमा बेबी, सबै प्लेनमा जानुहुन्छ नि त। साथीहरू हामी एयरपोर्टमा आइसकेको छौँ र यहाँ चाहिँ हाम्रो बेबीलाई जाउँ आऊ यताबाट आउनुहोस् ल, आउनुहोस्, नडराइकन केही नै हुन्न, बिस्तारै है सर।
बिस्तारै स्लोली गर्नुपर्छ।
यो चाहिँ हामी टर्मिनल 2 तिर जाँदैछौँ र बेबी चाहिँ यहाँ साइकल चलाउँदै आउनु भएको छ।
टु रहेछ नि त, त्यो त टु रहेछ भनेको ड्याडीलाई।
स्कुटर रमाइलो भएको छ।
कान्छ
टर्मिनल 2 को बाहिर साइडबाट जाँदैछौँ साथीहरू हामी।
ल, फेरि ढिलो हुने हो कि?
अहिले उतै गएर हिँड्छौँ ल।
ए एरोप्लेन ल
यता चाहिँ सानो
है,
सानो एरोप्लेन पनि राख्नु भएको छ। यहाँ चाहिँ सानो एरोप्लेन पनि छ।
मन पर्यो एरोप्लेन?
हगु हगु हगु
होइन,
ल सानो एरोप्लेन मन पर्यो, राखेको एरोप्लेन
कति राम्रो है।
कति राम्रो रहेछ। त्यहाँ त स्लाइड पनि रहेछ छोरी, यसमा
म खेल्ने।
खेल्ने होइन, अब ढिलो हुन्छ, आउनुहोस्।
आऊ कहाँ खेल्न मिल्छ नि त्यहाँ।
लाइट रहेछ।
टर्मिनल 2 को भित्रपट्टि आइसकेको छौँ हामी अब। ल अब चाहिँ यहाँबाट छुट्ने बेला भइसकेको छ साथीहरू।
उता ल
यहाँबाट चाहिँ अब दिदी यताबाट यो सेक्युरिटीको लागि यता भित्र पस्नुपर्ने छ, तर अब हामी चाहिँ यहाँबाट उता जान मिल्दैन, त्यही भएको हुनाले अब चाहिँ ल अब दिदीलाई बाई भन्ने होइन हो।
बचा है।
ल चुप्पा गर्दै दिदीलाई, ल चुप्पा गर्दै अब फेरि कहिले भेट्ने भन ल,
कहिले भेट्ने अन्त? छिट्टो आउँछु है।
भन न छिटो, कहिले भेट्ने? कि बेबी दिदीसँगै जानुहुन्छ त? ल भन्नुहोस्
आँसु आइरहेको छ।
ल, तिमी अब कहिले भेट्न जाने ल भन भन। भोलि पर्सि? ल हक गर, ल छिटो हक गर, अनि हामी फर्किनुपर्छ। राम्रोसँग जानुहोस् दिदी भन ल। खोइ त भनेकै सुनिएन त छोरी, राम्रोसँग जानुहोस् है भन न दिदीलाई हेरेर।
त्यहाँनिर भयो है।
कस्तो आँसु
ल
होइन, आँसु चुहेको।
ल दिदी, ल दिदीलाई चुप्पा गर नि त, चुप्पा गर ल, नरुनुहोस् भन ल। ओके, रुनुहुन्न भन,
आँसु चुहेको।
केही नि हुँदैन। ल ल टोपी लगाऊ, अब ड्याडी चाहिँ म जाने है।
हाँस्ने होइन, चुप्पा गर न, के हो र।
अब यो लगाएर गइहाल्ने है।
आँसु
कस्तो भएन, केही नि हुन्न।
हेर्नु त पहिला
ल
ल
हेर्नु त।
ल ल ल ल तिमी उता
ल ज्याकेट लाउ छोटो, ल छिटो, ढिलो हुन्छ दिदीलाई फेरि, ल
केही नि हुन्न
छिटो ज्याकेट लाउ ल, ढिलो हुन्छ। ल
ल।
घरमा जाने हो।
तिमी घर जाने है। ओके ल्याउ त म लगाएँ
त्यो लाउनु पर्दैन अहिले, छोडिदियो, म उतै लगाइदिनु अहिले, यहाँ अहिले उतापट्टि के हुन्छ।
हो अहिले लगाउनु। ल ल ल्याउ त नि।
ल ल हक गर ल, ल ल राम्रोसँग ल, अब फेरि भेट्नुपर्छ।
ल
ल ल ल ल जाऊ ल, हामी यहाँबाट फर्किन्छौँ।
ल ल गएँ है।
म त्यहाँ केही भयो भने फोन गर त्यहाँबाट।
ल ल ल ल बाई गर कान्छ, बाई
ल बाई गर्दै यहाँबाट, ल दिदीलाई बाई गर, ल
बाई गर है। गएँ।
बाई गर दिदीलाई, उता फर्केर बाई गर। ल ल राम्रोसँग जाऊ है, त्यहाँ प्लेन चढेपछि फोन गर नत्र। ल दिदी जानुभयो है, बेबी जानुभयो दिदी। अब दिदी जानुभयो, अब हामी घर जाने हो।
ब्लु प्लेनमा स्लाइड खेल्ने।
स्लाइड खेल्ने, ल हिँड्नुहोस्, ल आउनुहोस्, ल साइकल चलाउनुहोस् ल।
पहिला
हजुर ल आउनु। अब यहाँबाट हामी तल झरेर दिदीलाई चाहिँ अब हामीले छोडियो साथीहरू। अब हामी चाहिँ यस्तै हो, जहिले पनि आउँदा रमाइलो हुन्छ र जाँदाखेरि जहिले पनि अलिकति दुःख नै लाग्छ होइन। अब फेरि हामी छिटै भेट्नेछौँ। बेबी चाहिँ एयरपोर्टभित्र साइकल चलाएर हिँड्नु भएको छ। ल बेबी, दिदीले के भएको भनेको अरे अघि?
आँसु चुहेको।
आँसु चुहिएको, क्राई गर्नुभएको हो? बेबीलाई छोडेर जानु परेर हो? हो भन्नुहोस् त बेबीलाई।
कहाँ जानुभयो दिदी?
दिदी अब पोर्चुगल जानुभयो।
म उसको नामै देखिनु जाने कुन घर?
नाना नाना अब देखिन्छ नि। अब हामी यहाँबाट चाहिँ साथीहरू अब एयरपोर्टबाट अब हामी धेरै समय यता भुल्दैनौँ है। यहाँबाट हामी बाहिर निक्लिन्छौँ। बेबीले प्लेनको मा चाहिँ यहाँ एउटा सानो प्लेनको स्लाइड छ, त्यो चाहिँ खेल्ने भन्नुभएको छ। हो बेबी, स्लाइड खेल्ने हो बेबीले?
लु पहिला उठ्यो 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 देख्नु।
हस् हिँड न, म आउँछु पछाडि भिडियो खिच्दै।
ल अब बेबी चाहिँ यो स्लाइड प्लेनवाला स्लाइड देख्नुभएको, यो नखेली घर जान्न भन्नुभयो है साथीहरू। त्यही भएर यो चाहिँ कस्तो क्युटी अनि त्यहाँ पछाडि राम्रो बेबीहरूको लागि भनेर चाहिँ यहाँ स्लाइड रहेछ है। हेर्नुहोस् माथि चाहिँ CPH लेखेको छ। अनि बेबी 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 यता चाहिँ बिग स्लाइड रहेछ। बिग स्लाइड बेबीलाई अलिकति डर लाग्न सक्छ होइन। यहाँ स्मल स्लाइड खेल्न सक्नुहुन्छ। यहाँ भित्रबाट यहाँबाट जानुहोस् ल, यहाँबाट छिर्नुहोस्, यहाँबाट छिरेर म यतापट्टि आउँछु है। ल म यहाँ वेट गरिरहेको छु है। ल ओए यो त चिप्लेन क्या हो। स्लाइड खेल्दाखेरि चाहिँ स्लाइडै भएन है। अब एकचोटि खेल्नुहोस् अनि हामी जानुपर्छ है फेरि। साथीहरू यो चाहिँ बाहिरको भ्यू हो। यो अघि हामी पनि यताबाट नै आएको थियौँ। ल फेरि आउनुहोस् बेबी, बेबी ल ल छिटो गर्नुहोस् ल, ढिला हुन्छ अहिले फेरि हामीलाई। ल ल भयो, ल जानुहोस्, स्कुटर लिएर आउनुहोस्। फेरि स्कुटर छोड्ने हो क्या हो, म यहीँ वेट गरिरहेको छु त। ल छिटो स्कुटर लिन जानु भइसकेको छ। आजभोलि स्कुटर चाहिँ अस्ति मैले बर्थडे गिफ्ट दिएको हो, अस्ति भन्नाले नि 2 दिन अगाडि जस्तो बर्थडे गिफ्ट दिएको थिएँ मैले। 2 दिन अगाडि मैले बर्थडे गिफ्ट दिएको थिएँ। अनि त्यही भएर बेबीले चाहिँ चलाइराख्नु भएको छ। बेबी यता हेर्नुहोस् त के छ, रमाइलो भयो एयरपोर्ट आएर? रमाइलो भयो कि नै भन्नुहोस् न। भयो, ओके चल। यो चाहिँ टर्मिनल 3 हो। कोपनहेगन एयरपोर्ट ठिकै छ, ठुलै छ, तर it's not very very big है गाइस। यहाँ चाहिँ राम्रै छ, I like it actually. अब हामी चाहिँ गाइस अब ट्रेनमा आयो, तर अब जाँदाखेरि चाहिँ हामी डाइरेक्ट ट्रेन अहिले नभएको हुनाले अहिले हामी चाहिँ मेट्रोबाट घर फर्किने प्लान गरिरहेको छौँ। यो चाहिँ यतापट्टि बेबीले चाहिँ यहाँ सरर साइकल चलाइराख्नु भएको छ, सरर स्कुटर चलाएर एयरपोर्टमा रिल्याक्सिङ पाराले हिँड्दै हिँड्नु भएको छ। त्यहाँदेखि यहाँ चाहिँ हाम्रो मेट्रो स्टेसन चाहिँ यहीँ नजिकै भएको हुनाले होइन। र तपाईँहरूलाई चाहिँ म एउटा मेट्रोमा एउटा डेनमार्कको एउटा कतिपय नेपालमा हुनेहरूलाई थाहा छैन होइन, नेपालमा हुनेलाई चाहिँ यहाँको मेट्रोमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सरप्राइजिङ भनेको चाहिँ हामीहरूको लागि चाहिँ यसमा चाहिँ ट्रेनमा चाहिँ ड्राइभर हुँदैन। म हजुरहरूलाई चाहिँ भिडियो बनाएर देखाउने वाला छु है त। We are just on the way. Yes. ल हामी चाहिँ यहाँ मेट्रोभित्र चढिसकेका छौँ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ दुईतिरैबाट चल्छ। यसमा चाहिँ ड्राइभर नै हामी हो। बेबी बस्नुहोस्, बेबी यता बस्नुहोस् सर, सिधा बस्नुहोस् ल, पछाडि पछाडि सर। ल यसको चाहिँ अगाडि र पछाडि दुइटैतिरबाट चाहिँ कुद्छ। यो चाहिँ मेट्रो हो। यता हेर्नु न छोरो, आँडा लाएर बस्नु न। वाह, गर्मी भयो टोपी खोल्ने छैन? सिजन दिदी जानुभयो त, अनि सिजन दिदीलाई प्लेनमा छोडेर आएको होइन त हामीले। यता हेर न के खेल खेल होला त्यहाँ, तिमी प्लेन ट्रेन चलाउ के अरे मेट्रो चलाउ ल, अब चलाउने हो के हो त्यो भनेको चाहिँ? ओपन डोर लोको डोन भनेर लेखेको छ रहेछ त। अँ बेबी यो साइड योबाट चढ्दैन रहेछ। ल यहाँनिर बाहिर जाउँ, यिनीहरू बाहिर उता अर्को साइडबाट जाने रे साथीहरू। यो ट्रेन चाहिँ चल्ने भएन। फिर्के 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 ल यतापट्टि अर्को साइडबाट जाने भयो है। यो ट्रेन चाहिँ नचल्दो रहेछ।
त्यही भएर ओके, यता हेर्नुहोस् है। अब हामी अर्कोमा चढ्ने भयो है, हुन्छ हजुर। यो चाहिँ बिग्रेछ अरे कि, अब त अर्को नयाँ आउँदै रहेछ। हस् ल बाई। हामी चाहिँ यतापट्टि उल्टोमा बस्यो होइन, त्यही भएर हामी चाहिँ उल्टोबाट चलिरहेको छौँ, यतापट्टि पछाडिबाट। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो यताबाट जाँदाखेरि चाहिँ यताबाट पनि चल्छ र उताबाट जाँदा उताबाट पनि चल्छ होइन, यो दुइटैतिर चल्ने हो। यहाँ चाहिँ मेट्रो यस्तो हुन्छ र यसको साइडमा चाहिँ तपाईँहरूलाई म देखाउँछु, भ्यू चाहिँ यस्तो हुन्छ है। अघि हामी त्यता बसेको थियौँ साथीहरू, अहिले चाहिँ हामीले पोजिसन चेन्ज गरेर यता आएको छौँ। यता अर्को मेट्रो चलेको भएर त्यो चाहिँ देखिरहेको छैन। यो चाहिँ तपाईँहरू देख्नुहुन्छ, यसमा चाहिँ कुनै पनि ड्राइभरहरू हुँदैन, यो पुरै चाहिँ अटो सिस्टम हो है। बाहिर चाहिँ यस्तो छ, हरियाली रमाइलो छ सर। बेबी किन रोको, नरुनु। बेबी चाहिँ एकदम अहिले हामी मेट्रोमा आउँदाखेरि बेबी एकदम ट्राई गर्नुभएको छ, दिदीबाट टाढा भएर 5 दिन बसेर जाँदा नि यति धेरै माया लाग्दो रहेछ है। यता हेर्नु ल, दिदीलाई फोन गर्ने है, नरुनुहोस् ओके, नरुनुहोस् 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 नरुनुहोस्, यता हो, यता फर्क्यो न, यता फर्क्यो न, नरौ न मेरो बच्चा, नरौ न। ल यता हेर, म यता हेर त, यता हेर, नरुनुहोस् नरुनु। ड्याडी यहीँ छु त, मम्मु यहीँ हुनुहुन्छ। ल दिदीको मिस गर्यौ? यता हेर, दिदीलाई पठाइदिने यो भिडियो। यता हेर, दिदी मिस गरेँ मैले भन ल, मिस गरेँ दिदी भन। हो मिस गरेँ क्या हो, दिदीलाई धेरै मिस गरेर रोको हो बेबी। ओके मेरो बच्चा नरुनुहोस्, ल ल ल ल फोन गर्ने है दिदीलाई। बेबी चाहिँ दिदीलाई छोडेर आएको भएर एकदम क्राई गर्नुभएको छ, मन दुखेको छ। किन होला उता फर्केर स्याड भएर बसिराख्नु भएको थियो, अघिसम्म चाहिँ स्याड हुनुभएको थिएन, अहिले चाहिँ एकदम क्राई गर्नुभएको छ। ओके ल बा। गाइज एकदमै नरमाइलो भयो है, बेबी चाहिँ यहाँ क्राई गर्नुभयो, स्याड हुनुभयो, म दिदीलाई मिस गरेर। ल नरुनुहोस् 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 ओके। अब दिदीले मिस गर्यो, आउनुहुन्छ दिदी छिट्टै। दिदीलाई मिस गरेर साह्रै क्राई गर्नुभयो बेबी, एकदमै नरमाइलो भयो। अब हामी चाहिँ मेट्रोबाट झरेर अब हामी ट्रेनको लागि वेट गरिरहेको छौँ। यो चाहिँ अन्डरग्राउन्ड ट्रेन हो, बेबी आउनुहुन्छ। ल ओके, क्राई नगर्नुहोस् हस्, यस छिटो आउनुहोस् दिदी भन्दै यहाँ हेर्नु, मिस you भन्दै। अच्छा ओके, गुड गर्ल रुल क्राई गर्नु हुँदैन नि है। Yes I love you baby. हस् हाम्रो चाहिँ ट्रेन आइसकेको छ साथीहरू, अब यो ट्रेनमा हामी जाँदैछौँ हो त। ल ल भन सृजना दिदीलाई के भन्छु भन त, अझै स्टिल रोइराख्नु भएको छ बेबी, क्राई नगर्नुहोस् है। ल यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, मिस गर्नुभयो, मिस you सृजना दिदी भनिदियो, भन न भन न, मिस you दिदी भनिदियो। अब कहिले आउनुहुन्छ भनिदियो। हो अब धेरै सरप्राइज लिएर आउनुहोस् है भन। ओके बेबी, टोपी खोल्नुहोस् त, गर्मी भयो होला, टोपी खोल्नु एकछिन, के भयो टोपी चाहियो। सृजना दिदी अब आउनुहुन्छ छिट्टै। कपाल पनि यता त कपाल पनि बिग्रेछ, नरुनुहोस् न अब नरुनुहोस्। अब सृजना दिदीलाई हामी भेट्न कहिले जाने ल भन्नुहोस् ल। छ साथीहरू, अब धेरै पछि चाहिँ लगभग 3.5 वर्षपछि भेट्यो दिदीलाई, उसले आफ्नो दिदीलाई दिदीले। त्यही भएर आज चाहिँ एकदम मन दुखाएर क्राई गर्नुभयो। अब हामी चाहिँ उहाँ दिदीलाई छोडेर हामी ट्रेनमा चाहिँ घर फर्किँदैछौँ। अब भयो छोडो, नरुनुहोस् न, अब भयो, रुनुहुन्न, भयो, क्राई गर्नुहुन्न है, नरौ ल। अब ड्याडीले घर गएर के बनाइदिनु ल भन, के खाने आज बेबी? प्यानकेक? दिदी आउनुहुन्छ, नरुनु, it's okay baby, नरुनु प्लिज, नरुनुहोस् ल। अब ड्याडीले आज हामी चाहिँ उस्तो बनाएन टाइम, ड्याडीसँग टाइम भने आज सिटी टूमा बल खेल्न जाने। यस ओके हस् ल, अब क्राई नगर नि त, भयो त भयो। यता यता उता ड्याडी अङ्कल नरौ न प्लिज, नरौ।
Næste station, Københavns Hovedbanegård.
हो ल, सिधै बसेर भन त, धेरै मिस गर्यो हो।
Her deler vi toget. Vognene 5 til 8 kører ikke videre.
ल भयो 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 भयो।
Vognene 11 til 14 kører til Holbæk.
अँ यस्तो ल ल साथीहरू, अब म चाहिँ उहाँलाई बेबीलाई फर्काउँछु। अब हामी चाहिँ घर पुग्ने बेलामा फेरि अलिकति अहिले अनलाइनमा आउँछौँ। हामी सेन्ट्रल आइसकेको छौँ। ल ल ल भयो, क्राई गर्नु है यहाँ। ल साथीहरू, हामी चाहिँ अब घरतिर आइसक्यौँ, घरको स्टेसनमा। अब 2 मिनटमा हामी घर पुग्दैछौँ। अहिले बेबी चाहिँ मोबाइलमा एकछिन गेम खेलेर चाहिँ अहिले बल्ल अलि धेरै खुसी हुनुभयो है छोरो। ल अब चाहिँ हामी घर पुग्दैछौँ है त। तपाईँहरूलाई चाहिँ हामी छिटो अर्को भिडियोमा भेट्नेछौँ।